नेकपा एमालेको महाधिवेशन नजिकिँदै गर्दा पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत रहेकी विद्यादेवी भण्डारीले आफ्नो सदस्यता अनुचित ढंगले रोकिएको विषय दोहोर्याएकी छन्। बिहिबार बिहान भण्डारीले सामाजिक सञ्जाल मार्फत एक विज्ञप्ति जारी गर्दै आफूलाई नेतृत्वले रोके पनि पार्टी परिवारको अभिन्न सदस्यको रूपमा निरन्तर साथमा रहेको बताएकी छन्। आफूले 2 वर्ष अघि नै विधानसम्मत ढंगले नवीकरण गरिसकेको पार्टी सदस्यतालाई पार्टी अध्यक्ष केपी शर्मा ओलीले अनुचित तरिकाले रोकेको भण्डारीको गुनासो छ। भण्डारीले आफू महाधिवेशनमा उपस्थित हुन नपाए पनि पार्टी पंक्तिलाई आफ्नो साथ रहेको बताएकी छन्। त्यसो त भण्डारीले महाधिवेशनमा आफू नेतृत्वमा आउन नपाउने भएपछि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई पार्टी अध्यक्षको उम्मेद्वारको रूपमा उभ्याएकी छन्। एमालेमा 4 दशक लामो सङ्घर्ष गरेर पार्टीको उपाध्यक्ष समेत भएकी पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रपतिको कार्यकाल सकिएसँगै एमालेको नेतृत्वमा स्थापित हुने कसरत थालेकी थिइन्। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले भण्डारीको सक्रिय सदस्यता नवीकरण खारेज गरिदिएपछि भण्डारी अहिले एमाले मुख्यालय च्यासल बाहिरबाटै राजनीति गरिरहेकी छन्। ओलीले भण्डारीको सदस्यता नवीकरण रोक्दै सक्रिय राजनीति गर्ने बाटो समेत बन्द गरेपछि भण्डारीले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वारका रूपमा अघि सारेकी छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले पनि मंगलबार आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। पोखरेलले अध्यक्ष ओलीलाई अभिभावकीय भूमिका निर्वाह गरेर सहज निकासका लागि आग्रह समेत गरेका छन्। एमाले अध्यक्ष ओलीलाई काउन्टर दिँदै पोखरेलले भण्डारीको कित्ताबाट उम्मेदवारी घोषणा गरेका हुन्। पोखरेलले पनि अध्यक्ष ओलीलाई अभिभावकीय भूमिका निर्वाह गरेर सहज निकासका लागि आग्रह गरिसकेका छन् भने पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीको सदस्यता दिलाएरै छोड्ने दावी गरेका छन्।
4 दशकभन्दा लामो अवधि पार्टी निर्माणमा योगदान गर्नुभएको पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी काममा फर्किएर खर्चिने चाहना राख्नु खुसी र गौरवको विषय हो। पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै उहाँलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त र साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर गर्दछ। तसर्थ उहाँलाई पार्टी काममा फर्कने वातावरण निर्माण गरिनु पर्दछ।
अध्यक्षको उम्मेद्वार पोखरेल भए पनि यो प्रतिस्पर्धा ओली र पूर्व राष्ट्रपति भण्डारीबीच हुने प्रश्न छ। ओलीलाई रोक्नकै लागि भण्डारीले आफू पछाडि बसेर भए पनि वरिष्ठ उपाध्यक्ष पोखरेललाई अगाडि सारेकी हुन्। ओली भने तेस्रो पटक पनि आफै अध्यक्षमा दोहोरिन महाधिवेशनमा अरूलाई बोल्नै नदिने योजनामा छन्। तर उता पोखरेलले महाधिवेशनमा छुट्टै राजनैतिक प्रतिवेदन पेश गर्ने बताइसकेका छन्। पार्टीको महाधिवेशनमा केपी शर्मा ओलीलाई टक्कर दिन विद्या भण्डारी, ईश्वर पोखरेल पक्षले प्यानल नै उठाउने तयारी थालेका छन्। पोखरेलले विशेषतः जेनजी विद्रोहपछि पार्टीभित्र चर्किएको पार्टी सुदृढीकरण र नेतृत्व परिवर्तनको मुद्दालाई उठाएर ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गर्ने जमर्को गरेका छन्, जुन ओलीका लागि भारी पर्ने देखिन्छ। एमालेको महाधिवेशन यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ।